नमस्कार साथीहरू, स्वदेश तथा विदेशमा बसेर तपाईहरू अहिले हेर्दै हुनुहुन्छ गजबको सेयर युट्युब च्यानल। सेयर बजार सम्बन्धी ताजा जानकारीको लागि हाम्रो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपाली सेयर बजारमा आइपिओ निष्कासन गर्न लागेको सन नेपाल लाइफ इन्सुरेन्सले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म 5 करोड 11 लाख रुपियाँ खुद नाफा कमाएको छ। 1 अर्ब 40 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगडा कोषमा 21 करोड 18 लाख रुपियाँ, जीवन बिमा कोषमा 1 अर्ब 16 करोड 31 लाख रुपियाँ र महाविपत्ति जगडा कोषमा 1 करोड 96 लाख रुपियाँ रहेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म यो कम्पनीले 56 करोड 80 लाख रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको छ। यो इन्सुरेन्स कम्पनीले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ सेयर 100 रुपियाँको दरले बजारमा ल्याउँदैछ। यसको बिक्री प्रबन्धको काम नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले गर्नेछ। यसको आइपिओलाई केयर रेटिङ नेपालले आइपिओ ग्रेड 4 रेटिङ दिएको छ। आइपिओ जारी गरेपछि कम्पनीको चुक्ता पुँजी बिमा समितिको निर्देशन अनुसार 2 अर्ब रुपियाँ पुग्नेछ। जीवन बिमा कम्पनीहरूको न्यूनतम चुक्ता पुँजी 2 अर्ब रुपियाँ हुनुपर्ने प्रावधान रहेको छ। इन्सुरेन्स कम्पनीको आइपिओ सेयरको माग अत्याधिक हुने हुनाले 60 लाख किता मात्र जारी गर्न लागेको सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओ सेयरमा बढीमा 20 किता हात पार्ने हुनाले 2000 रुपियाँको आवेदन गर्दा पुग्ने देखिन्छ। अरू धेरै micro finance company, insurance company, development company, hydro power company र अनलाइन पेमेन्ट सर्भिस प्रोभाइडरहरूले पनि आइपिओ सेयर बजारमा निष्कासन गर्दै जानेछन्। त्यसको बारेमा पनि हामी अर्को नयाँ भिडियोहरूमा तपाईँहरूलाई जानकारी दिँदै जानेछौँ। त्यसको लागि हाम्रो गजबको सेयर युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा भएको घन्टीलाई पनि दबाइदिनु होला। यसो गर्दा खुल्न लागेको नयाँ आइपिओ सेयरहरूको जानकारी पनि सबैभन्दा पहिला तपाईँहरूले थाहा पाउनुहुनेछ भन्दै आजको लागि बिदा चाहन्छु। धन्यवाद।